आइपिओ आउँदैछ त? यसरी आउँदाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ यहाँ आइपिओ आउँदो रहेछ। त्यो भनेको 18,45,000 चाहिँ किता आउँदैछ। त्यो पनि फागुन 11 गतेदेखि 15 गतेसम्म। यो सर्वसाधारणको लागि हामीले 100 रुपियाँ मिनिमम 100 रुपियाँको किताले 10 किताको 1000 रुपियाँको दरले भर्न सकिनेछ। यहाँ इन्डिसेसहरू दिएको छ, यो त तलपट्टि तपाईँहरूले। Hello guys, welcome back to my YouTube channel. साथीहरू, यति बेला मलाई मेरो फेसबुक पेज लोकेन बहादुर थापा तथा सुधीर टिभी एचडीबाट पनि हेर्न सकिनेछ। मैले साथीहरू तपाईँहरूलाई ढिला नगरी एकदमै इम्पोर्टेन्ट टपिकतिर लग्न गइरहेको छु। यही फागुन 11 गतेदेखि 14 गतेसम्म फेरि पनि एउटा आइपिओ आइसकेको छ। अब भर्ने होइन त? 1000 रुपियाँ लगानी गरेर मनग्गे आम्दानी कमाउनुहोस्। यो कुरै झुटो छैन। मैले यहाँभन्दा पहिलाको भिडियो मैले बनाएर ल्याएको छु। तपाईँहरूलाई यसै डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू गएर फुल डिटेल रूपमा हेर्न सक्नुहुनेछ। मैले पनि केही लाभ लगिसकेको छु सेयर मार्केटमा प्रवेश गरेर। सेकेन्डरी मार्केट मैले धेरै खेलेको छैन, केही पैसा लगानी गरेर केही समय अगाडि खेलेको थिएँ, तर अहिले लगानी छैन। तर आइपिओ भर्ने चाहिँ काम निरन्तर जारी छ। केही वर्ष मैले ग्याप गरेँ, अहिले अझै निरन्तर गरिरहेको छु। साथीहरू, तपाईँहरूले पनि ढिला नगरी आइपिओ भर्नको लागि तत्पर रहनुहोला। त्यसको लागि सबैभन्दा पहिला ब्याङ्कमा गएर डिम्याट अकाउन्ट खोल्नुहोला। त्यो डिम्याट अकाउन्ट कसरी खोल्ने भनेर मैले यहाँहरूलाई भिडियो बनाएर ल्याएको छु। त्यो भिडियो पनि यसै डिस्क्रिप्सनमा राखिदिनेछु। सबैभन्दा पहिला ब्याङ्कमा जानुहोला, डिम्याट अकाउन्ट खोल्नुहोला र मेरो सेयरको सिएसमा फर्म भर्नुपर्ने हुन्छ। फर्म भरिसकेपछि तपाईँलाई एक दुई दिनभित्र मेरो सेयरको डिम्याट अकाउन्ट नम्बर आउँछ। त्यो डिम्याट अकाउन्टले तपाईँहरूले आइपिओ भर्न सक्नुहुन्छ। यही 11 गते, फागुन 11 गतेदेखि 15 गतेसम्म एउटा इन्सुरेन्सको चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ आइसकेको छ। म ढिला नगरी यहाँहरूलाई अब सेयर। साथीहरू, मैले यति बेला तपाईँहरूलाई स्क्रिन सेयर गरिसकेको छु। अब आइपिओ कुन आइपिओ कति कति आउँदैछ भनेर तपाईँहरूलाई सबैभन्दा पहिला गुगलमा जानुहोला। गुगलमा गइसकेपछि मेरो सेयर लाइभ भनेर आउँछ। यसरी यो टाइप गरिसकेपछि तपाईँहरूलाई यो किसिमको स्क्रिन आउन सक्छ, मेरो सेयर भनेर। अब यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ आउँछ साथीहरू, यस्तो किसिमको इन्टरफेस देखा पर्छ। साथीहरू, यो भनेको के हो भने नेप्से यहाँ 2678.47 बिन्दुमा हिँडिरहेको छ। अस्ति बिहिबार मात्रै 0.27 प्रतिशतले घटेको छ। अब यसमा कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ। अब म यहाँहरूलाई एकछिन यो लाइभ ट्रेडिङको फ्लोर सिट देखाउँछु। यसरी यो रातोको अर्थ हुन्छ त्यो कम्पनी घटेको छ, माइनसमा छ। यिनीहरू सबै प्लसमा छन्, यिनीहरूको वृद्धि भएको छ। कति पर्सेन्टले चेन्ज भएको छ यहाँ हेर्न सक्नुहुन्छ। यो एलटिपीको अर्थ हुन्छ साथीहरू, तपाईँहरू के टर्महरू बुझ्नुपर्ने हुन्छ। एलटिपीको अर्थ हुन्छ लेटेस्ट टर्निङ पोइन्ट हो यो। अनि त्यो दिनमा कतिले चेन्ज भएको छ, यहाँ पर्सेन्ट चेन्ज छ। र यसै गरी यतातिर देख्न सक्नुहुन्छ यो ओपनिङ कतिमा भएको थियो। अस्ति बिहिबार चाहिँ 1177मा ओपनिङ भएको, बढेर चाहिँ एकछिन उसले चाहिँ 1195 चाहिँ पुग्यो, तर घटेर 1177मै घट्या छ। यो चाहिँ हाई र लो भनेर यसरी बुझ्नुपर्छ। टर्निङले कति भएको छ त्यो चाहिँ हो साथीहरू, बुझ्नुपर्छ एलटिपी भनेको। ल अब यो रातो जति सबै घटेको हो, ग्रिनवाला बढेको भन्ने बुझिन्छ। तपाईँले यहाँ अर्को यस्तो देख्न सक्नुहुन्छ, यो किसिमको छ भने यो न घटेको न बढेको, यो एउटै किसिमको हो भनेर बुझ्नुपर्छ। अब म तपाईँहरूलाई ढिला नगरी यसरी तपाईँहरूले यहाँ त धेरै थुप्रै छन् साथीहरू। अब ढिला नगरी म तपाईँहरूलाई अब कति कति कुन आइपिओ आउँदैछ भनेर दायाँ साइडको माथिपट्टि तिनवटा धर्सा छ, त्यहाँ क्लिक गर्नुहोला। यसरी आइसकेपछि यहाँ यो किसिमको इन्टरफेस आउँछ। आउँदाखेरि मार्केट छ, न्युज छ, अनाउन्समेन्ट छ, रिपोर्ट छ, पोर्टफोलियो छ, आइपिओ छ, सर्भिस छ, ड्यासबोर्ड छ, यिनीहरू देखिन्छन्। तपाईँहरूले अब कुन आइपिओ कति कति आउँछ भन्नुको लागि यहाँ आइपिओमा हेर्नुहोला। यसरी आइसकेपछि त्यहाँ चाहिँ आइपिओ तपाईँले भर्नुभएको छ भने त्यसको रिजल्ट हेर्न सकिन्छ। अब यसमा अपकमिङ आइपिओ कहिले कुन आइपिओ आउँदैछ त, यसरी आउँदाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ यहाँ आइपिओ आउँदो रहेछ। त्यो भनेको 18,45,000 चाहिँ किता आउँदैछ। त्यो पनि फागुन 11 गतेदेखि 15 गतेसम्म। यो सर्वसाधारणको लागि हामीले 100 रुपियाँ मिनिमम 100 रुपियाँको किताले 10 किताको 1000 रुपियाँको दरले भर्न सकिनेछ। यहाँ इन्डिसेसहरू दिएको छ। यो त तलपट्टि तपाईँहरूले यसलाई अझै पनि बुझ्न सक्नुहुन्छ, यसलाई यति मैले गइनँ साथीहरू। अब यसरी यो 11 गते खुल्दैछ। यसमा भर्ने जम्मा जम्मी अनलाइन मार्फत भर्ने डिम्याट अकाउन्ट भएका मान्छेहरू 30 लाखभन्दा धेरै छन्। अब आफै सोच्नुहोस्, 18,45,000लाई 30 लाखले भाग गर्ने हो भने अब कतिजनामा पर्न सकिन्छ विचार गर्नुहोला। भाग्य छ भने तपाईँको पर्नुहुन्छ। योभन्दा पछि अरू आइपिओहरू पनि थुप्रै आइपिओहरू आउँदैछन्। यसको बारेमा तपाईँहरूले ख्याल गर्नुहोला। यदि तपाईँहरू अहिलेसम्म डिम्याट अकाउन्ट बनाउनु भएको छैन भने कृपया तपाईँको नजिकको पाएक पर्ने ब्याङ्कमा गएर डिम्याट अकाउन्ट बनाएर आइपिओ भर्न सक्नुहुनेछ। यो सुनौलो अवसर नछुटाउनुहोला। Thank you so much for the watching this video. कृपया मलाई अहिलेसम्म हेरेर साथ दिनुभयो। तपाईँलाई यो भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिन नबिर्सनुहोला। मलाई कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। Thank you so much for the watching this video.